दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी सुन्ने गर्छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र हामीसँग आफ्ना समस्या, गुनासो वा विचारहरू छन् भने त्यो प्रस्तुत गर्न सक्नुहुनेछ। दर्शकवृन्द, खास गरी कार्यक्रममा हामी उठान गरेका विषयवस्तुहरूको गहिराईसम्म पुगेर त्यसको वास्तविकता र त्यो विषयसँग सम्बन्धित रहेर विभिन्न तहका व्यक्तिहरूले दिएका अभिव्यक्तिहरू प्रस्तुत गर्दै आएका छौँ। विभिन्न स्थानमा देखिएका समस्या र ती समस्या समाधानका लागि गरिने पहलमा हाम्रो पनि साथ रहनेछ र त्यसको समाधानका लागि हामी प्रयत्न र पहल गर्दै आएका छौँ। दर्शकवृन्द, आज पनि हामी समसामयिक राजनीतिक, आर्थिक लगायत सामाजिक विषयवस्तुहरू उठान गर्दैछौँ र यहाँहरूका विचार, समस्या वा गुनासो लिने प्रयत्न पनि पक्कै गर्नेछौँ। दर्शकवृन्द, यति बेला राजनीतिक माहौलबाटै आजको प्रसङ्ग सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यति बेला आन्तरिक किचलोमा रोमलिएको छ। खास गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका विभिन्न तहका नेताहरूलाई जिम्मेवारी खोस्नेदेखि लिएर पार्टीबाट हटाउनेसम्मका निर्णय गरिरहँदा राप्रपाभित्र आन्तरिक किचलो बढ्दै गएको हो र यसैबीच केही बेर अघिदेखि मात्रै राप्रपाको असन्तुष्ट समूहको बैठक हात्तीसारमा बसिरहेको छ। महामन्त्री डाक्टर धवल शमशेर राणाले नेतृत्व गरिरहेको उक्त बैठकमा पार्टीका 7 जना पदाधिकारीहरू र अन्य गरी 70 भन्दा बढी नेताहरूको उपस्थिति रहेको भनेर बुझिएको छ। पार्टीको आन्तरिक विवाद र पार्टीमा अध्यक्ष राजेन्द्र लिङ्देन समूह र अध्यक्ष राजेन्द्र लिङ्देनले गरेका निर्णयका विरुद्धमा यो मोर्चाबन्दी भएको हो र यसको नेतृत्व महामन्त्री धवल शमशेर राणाले गरिरहेका छन् र यही विषयमा हात्तीसारमा राप्रपा नेताहरू जोडिएका छन् र त्यो बैठकमा राप्रपाका शीर्षस्थ तहका नेताहरू समेतको उपस्थिति रहेको भनेर बुझिएको छ। यद्यपि छलफलको निष्कर्ष के आउँछ यो बारेमा भने हामी बुझ्ने प्रयास गर्नेछौँ र त्यहाँको बैठकको बारेमा थप जानकारी लिने पनि हामी प्रयत्न गर्नेछौँ। अर्कोतर्फ माओवादीको स्थायी कमिटी बैठक सकिएको छ। विभिन्न 21वटा बुँदामा निर्णय गर्दै बैठक सकिएको हो र माओवादी भित्र पनि आन्तरिक किचलोले थिलो थिलो पारिरहेको अवस्थामा बसिरहेको यो बैठक लगातार 4 दिनसम्म बस्यो र 4 दिनको बैठकले पार्टीभित्रका अन्तर्कलह साम्य भएको भनेर बाहिर अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले प्रतिक्रिया दिएका छन्। खास गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको टकराव छताछुल्ल भएको अवस्थामा बसेको यो बैठकले आत्मआलोचना गर्ने र गल्तीहरू दुवै पक्षबाट स्वीकार गर्ने र त्यसलाई आत्मआलोचित भएर अगाडि बढ्ने निष्कर्षमा पुगेको भनेर प्रतिक्रिया दिएका छन्। यद्यपि आन्तरिक भित्रको कुरा भने अझै मिलिसकेको छैन र पार्टीले विप्लवलाई माओवादी केन्द्रभित्र समाहित गर्ने अथवा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई माओवादी केन्द्रसँग समायोजन गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टी जो माधव कुमार नेपालले नेतृत्व गरिरहेका छन् त्यो पार्टी र माओवादी केन्द्र बीच पनि एकताका लागि पहल गर्ने भन्ने निर्णय समेत भएको छ। त्यसैगरी मध्य पहाडी लोकमार्ग जुन अभियानमा माओवादी केन्द्र थियो र त्यो अभियान कास्कीसम्म आएर टुङ्गिएको थियो, त्यसलाई भदौदेखि निरन्तरता दिने निर्णय समेत माओवादी केन्द्रले गरेको छ। त्यसैगरी दशैं लगत्तै केन्द्रीय कमिटी बैठक आह्वान गर्ने निर्णय समेत माओवादी केन्द्रले गरेको छ र नेतृत्वका विरुद्ध र पार्टीका आधिकारिक निर्णयभन्दा बाहिर गएर नबोल्न समेत सर्कुलर जारी गरेको छ। करिब 4 वर्षसम्म बैठकको माइन्युटमा हस्ताक्षर नगरेका उपमहासचिव जनार्दन शर्माले यो बैठकमा भने हस्ताक्षर गरेको प्रसङ्ग पनि बाहिरिएको छ। उनी बाहिरिँदै गर्दा पार्टीभित्र देखिएका अन्तर्कलहहरूलाई बसेर समाधान गर्ने र जसले सार्वजनिक रूपमा एक अर्काप्रति आलोचना गरिरहेको छ, टीका टिप्पणी गरिरहेको छ, त्यस विरुद्ध गलत भएमा आत्मआलोचना गर्ने सहमति भएको भनेर उनले केही प्रतिक्रिया दिएका थिए भने अर्कोतर्फ अध्यक्ष प्रचण्डले पनि सञ्चारकर्मीहरूसँग बैठक सकेर बाहिर निस्किँदै गर्दा अभिव्यक्ति दिएका थिए र उनले पनि पार्टीभित्रको जुन गुटबन्दी छ, सबै खाले गुटबन्दी छ, त्यो गुटबन्दी सामूहिक रूपमा अन्त्य गर्ने प्रतिबद्धता जनाएको भनेर बताएका छन्। अर्कोतर्फ संसदमा पनि रमिता उस्तै छ। 70 दिनसम्म आइपुग्दा रासोपा र राप्रपाले संसद अवरोध र बहिष्कारलाई जारी नै राखेका छन् र आजको संसद बैठकको सुरुवातमा नै रासोपा र राप्रपाका सांसदहरूले आफ्नो अभिव्यक्ति दिँदै उनीहरू बैठकबाट बाहिरिएका हुन्, अर्थात् बैठक बहिष्कार गरेका हुन्। लगातार 70 दिनसम्म बैठक बहिष्कार गर्दै आएको रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणमा संसदीय विशेष छानबिन र उच्च छानबिन आयोग गठन गर्नका लागि माग गरिरहेका छन्, दबाब दिइरहेका छन् र उनीहरूले बैठक आफूहरूका माग पुरा नहुन्जेलसम्मका लागि निरन्तरता दिने बताइरहेका छन्। अर्कोतर्फ कुलिङ अफ पिरियड, जो संघीय निजामती विधेयकभित्र कुलिङ अफ पिरियडमा राखिएको शब्दको घोटालाको विषय निकै चर्चामा थियो र संसदीय छानबिन समिति गठन समेत गरिएको थियो र त्यो छानबिन समितिको म्याद सकिएर पनि एक साता पुनः म्याद थप गरेको थियो संसदले र त्यो म्याद पनि आज सकिएको छ। यद्यपि संसदमा प्रतिवेदन बुझाउने कार्यतालिका आजको बैठकमा रहने बताइए पनि त्यो भने संसदमा प्रस्तुत हुन सकेको छैन। यहाँ पनि दालमा कुछ काला हे भन्ने सङ्केतका रूपमा यहाँ केही न केही छ भन्ने शङ्का र लत धेरैले काटिरहेका छन्। दर्शकवृन्द, यिनै प्रसङ्ग छन् र माधव कुमार नेपालले आफ्नो पार्टीको चर्चा गरेका छन्, कलम चिन्हलाई चिनाउनका लागि उनले आग्रह गरिरहेका छन्। लगायत संसद भवन जो सिंहदरबारमा बनिरहेको छ त्यो अपुरो रहेको र पटक पटक म्याद थप्दा पनि संसद भवन निर्माण हुन नसकेकोमा सांसदहरूले आपत्ति जनाएका छन् र साथसाथै असार 15 गते अर्थात् धान रोपाइँको दिन शिक्षा विधेयक ल्याउने भनेर सरकारले आन्दोलनरत शिक्षकहरूलाई जसरी सहमति जुटाएर पठाएको थियो, साउन 15 अर्थात् खिर खाने दिन कटिसक्दा पनि अझैसम्म शिक्षा विधेयकले टुङ्गोमा पुग्न सकेको छैन अथवा शिक्षा विधेयक संसदमा अझै टेबल हुन सकिरहेको छैन। यसमा पनि केही स्वार्थ र कसैको स्वार्थ लुकेको भनेर यति बेला लग काटिएको छ। दर्शकवृन्द, यिनै विषय प्रसङ्ग छन् र सुरुमा हामी संसद बैठकमा चलेको जुहारीका विषयबाट प्रसङ्ग सुरु गरौँ। आजको संसद बैठकमा पनि रासोपा र राप्रपाले अवरोधलाई कायमै राखेका छन्। रासोपा र राप्रपाका सांसदहरूले सुरुमा बोल्दै आफ्ना अभिव्यक्ति दिएका छन् र भिजिट भिसा प्रकरण विषयमा छानबिन गर्नुपर्ने उनीहरूको अडान कायमै रहेको र छानबिन समिति गठन नहुँदासम्म बैठक बहिष्कार गर्ने उनीहरूले चेतावनी दिएका छन्। र आजको बैठकमा रासपाका सांसद असीम शाहले भिजिट भिसा मार्फत भएको मानव तस्करी र भ्रष्टाचारका काण्डहरूमा सरकार मौन रहेको भन्दै आपत्ति जनाएका छन् र उनले गृहमन्त्रीलाई मानव तस्करी भएको फाइल कहाँ गयो भनेर प्रश्न समेत सोधेका छन् र भिजिट भिसा प्रकरणलाई जनताले बिर्सने छन् भन्ने सोचेर गलत नगर्न समेत चेतावनी दिएका छन्। सुनौ रासपा सांसद असीम शाहको यो भनाइ।
अघि प्रधानमन्त्रीज्यूले रासपालाई व्यवस्था विरोधी र संसद विरोधी भनिराख्दा मलाई गालिबको एउटा सायरी याद आयो। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थियो और आईना साफ करते रहे। धुलो त ऐना हेर्ने तपाईहरुकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ, अनि ऐना देखाउने रासपालाई गाली गरेर हुन्छ त? सभामुख महोदय, भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती गर्नुहोला, जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। अनि यो कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो, अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय? छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय। सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय? त्यसैले म यही सम्मानित सदनबाट सरकारलाई भन्न चाहन्छु, नैतिकता बाँकी छ भने, छानबिन गर्ने आँट छ भने अन्तै नखोज्नुहोस्। अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारको मन्त्री परिषदबाटै सुरु गर्नुहोस्। सरकारले पहिला आफ्ना मन्त्रीहरूको अनुहारमा लागेको भ्रष्टाचार र बेथितिको धुलो पुछोस्, तब मात्र जनताले यो देशको न्यायको सफा ऐना देख्नेछन्। हामी संसद विरोधी होइनौँ, यही व्यवस्थामा भित्र रहेर भ्रष्टाचारको सफाया गर्ने अभियानमा होमिएका दल हौँ र हाम्रो डिएनए पनि त्यही हो। र भिजिट भिसाको उच्च स्तरीय छानबिनको लागि हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
दर्शकवृन्द, त्यसैगरी अर्को प्रतिपक्ष दल राप्रपाले पनि निरन्तर रूपमा संसद बैठक बहिष्कार गर्दै आएको छ र आजको संसद बैठकको सुरुवातमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले सभामुखमाथि नै प्रश्न उठाएका छन् र सभामुखको भूमिकामाथि उनीहरूले प्रश्न उठाएका हुन्। भिजिट भिसा प्रकरणमा सभामुखले सरकार पक्षीय भूमिका खेलेको समेत उनले आरोप लगाएका छन् र भिजिट भिसा आफैमा समस्या नभई सरकारको नियतको समस्या रहेको भनेर उनले टिप्पणी समेत गरेका छन् र भ्रष्टाचार र मानव तस्करी मुद्दामा जनप्रतिनिधिहरूले आवाज उठाउँदा कार्यकारी पदबाट संविधान विरोधी भनेर खारेज गर्न खोजिएको प्रति पनि उनले आपत्ति जनाएका छन्। राप्रपा सांसद ध्रुवबहादुर प्रधानको यो भनाइ।
नमः शिवाय। भगवानको कृपाले सुक्खा तराईमा वर्षा भएको छ, किसानले राहत पाएका छन्, तर सरकारले राहत दिने सन्दर्भमा युरिया मल उपलब्ध गराउने असमर्थता देखाएको कुरा पनि सभामुख महोदयमा म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो कुरा नउठाउँ भन्दा भन्दै पनि उठाउनु पर्ने कुरा आयो। समस्या भिजिट भिसाको होइन, समस्या नियतको हो। भिजिट भिसामा त सबै जान्छन्। श्रम मन्त्रालय जसको थुप्रै संयन्त्रहरूले मानवहरूलाई विदेशमा पठाउने गरेका छन्, जसमार्फत इमिग्रेसन पनि जोडियो जो गृह मन्त्रालय अन्तर्गत रहेको छ। त्यसरी हुँदाखेरि जब कुनै ठाउँमा कमी कमजोरी देखियो, सदनबाट 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट जब विरोध आयो अनि राप्रपा र रासोपा भनेर व्यवस्था विरोधी र यो चाहिँ संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउनु अत्यन्त खेदजनक छ। सम्मानीय सभामुख महोदय, हामी समाधान चाहन्छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसके पछाडि त्यहाँको छानबिन कस्तो हुन्छ?
त्यसै कारण न्यायिक आयोगको कुरा हामीले घरिघरि निकालिरहेको छौँ अथवा न्यायिक छानबिन समितिको कुरो निकालिरहेका छौँ। त्यो नहुँदाखेरि संसदीय छानबिन त अझ परै गयोस्। सम्मान्य सभामुख महोदय, राप्रपा र रास्वपालाई अहिले जुन इङ्गित गरेर सहयोग नगरेको कुरो चाहिँ उल्लेख भयो, हामी पूर्ण रूपमा सहयोग गर्ने वचनबद्ध भएर सदनभित्र जनताको प्रतिनिधि भएर आएका छौँ। हामी सहयोग गर्न चाहन्छौँ। एउटै कुरा सभामुख महोदयबाट अलिकति आँट गरेर के भन्नु पर्यो, यो समाधानको लागि प्रयास गर्नु पर्यो। एक पक्षीय सरकार पक्षीय भएर सोचिदिनु भएन, किनकि जनताको आवाजबाट आइरहे पछाडि यसको समाधान के हुन सक्छ, त्यो समाधान निकाल्नलाई क्षमतावान हुनुहुन्छ सम्मान्य सभामुख महोदय। त्यहाँतिर प्रयास गरौँ र छानबिन नभएसम्म एउटा अर्थ मन्त्रालय अन्तर्गत पर्यो भने अर्थ मन्त्रालयको टिमले छानबिन गर्ने, गृह मन्त्रालय अन्तर्गत पर्यो भने गृह मन्त्रालयले छानबिन गर्ने, अनि श्रम मन्त्रालयको पर्यो भने श्रम मन्त्रालयले छानबिन गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो कुरो सदनमा आउने भइरहेको अवस्था छ। त्यसकारण सभामुख महोदय पहल गरेर यसलाई समाधानको कुरा गरौँ।
दर्शकबिन, हामीलाई प्राप्त खबर अनुसार कक्षा 12 को नतिजा केही बेरमा सार्वजनिक हुँदैछ। यसको लागि तयारी बैठक बसिरहेको र सम्भवतः अबको केही बेरमा कक्षा 12 को परीक्षाफल प्रकाशित हुन लागेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। कक्षा 12 अर्थात् माध्यमिक शिक्षाको परीक्षाफल, कक्षा 12 को परीक्षाफल अबको केही बेरमा नै सार्वजनिक गर्ने तयारी गरिरहेको छ। यति बेला बैठक बसिरहेको छ, बोर्ड बैठक बसिरहेको र अबको केही बेरमै नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटेको भनेर हामीलाई खबर प्राप्त भएको छ। दर्शकबिन, हामी संसदकै कुराकानी गर्दै थियौँ। रासपा र राप्रपाका सांसदहरूले संसदमा जसरी आवाज उठाइरहेका छन्, भिजिट भिसा प्रकरणलाई लिएर बहिष्कार गर्दै आएका छन्, यसलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले खिसीटिउरी गरेका छन् र उनले रासपा र राप्रपाका सांसदहरूप्रति निकै कटाक्षपूर्ण शैलीमा चेतावनी समेत दिएका छन्। उनले रासोपा र राप्रपाले संसदको दुरुपयोग गरेको समेत आरोप लगाएका छन् र रासोपा र राप्रपाले भिजिट भिसा दुरुपयोग सम्बन्धी छानबिन माग गर्दै 2 महिना बढीदेखि अर्थात् 70 दिनदेखि संसद बहिष्कार गर्दै आएको विषयलाई लिएर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले आपत्ति व्यक्त गरेका हुन् र सचेतकले भिजिट भिसाको विषयलाई लिएर संसदको मर्यादा र गरिमा गिराउने काम रासोपा र राप्रपाले गरिरहेको भनेर उनले आपत्ति व्यक्त गरेका छन्। यो सुनौ।
झन्डै 70 दिनदेखि यस संसदमा राप्रपा र रासोपा दुईटा पार्टीले संसद अवरुद्ध गर्दै आएका छन् र संसदमा अवरुद्ध भन्दा पनि बहिष्कार गर्दै आएका छन् र संसदमा आफ्नो कुरा सुरुमा राख्ने र त्यसपछि संसद बहिष्कार गरेर हिँड्ने, यो कुराले सुरुमै पटक पटक राखिसकेको आज 70 दिन हुन लाग्यो र यसबाट संसदको ध्यान पनि आकृष्ट भइसकेको छ, सरकारको ध्यान पनि आकृष्ट भइसकेको छ, आम नेपाली जनताको ध्यान आकृष्ट भइसकेको छ। तर पनि यो अभियान र यो अभ्यास अवरुद्ध भएको छैन, बन्द भएको छैन। कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने। भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको हो? गोएबल्स शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ?
दर्शकबिन, यो भयो संसदमा प्रतिपक्ष र सत्ता पक्षका सांसदहरूबीचको जुहारी, जो भिजिट भिसा प्रकरणलाई लिएर लामो समयदेखि एक अर्काप्रति आरोप प्रत्यारोप लगाउँदै आएका छन् र रासोपा र राप्रपाले निरन्तर रूपमा बहिष्कार समेत गर्दै आएका छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी असल भावना र संस्कार सिकाउने पार्टी भएको भनेर ठोकुवा नै गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न पुगेका अध्यक्ष नेपालले आफ्नो पार्टी जति असल भावना बोकेको पार्टी र संस्कारित पार्टी अरू कुनै पार्टी नभएको भनेर उनले दाबी समेत गरेका हुन्। र उनले भनेका छन्, असल भावना संस्कार सिकाई त्यसतर्फ केन्द्रित गर्ने पार्टी नै नेकपा एकीकृत समाजवादी पार्टी हो र समाजलाई रूपान्तरण गर्ने पार्टी पनि यही पार्टी हो भनेर उनले दाबी गरेका छन् र नयाँ पुस्ताहरूलाई आफ्नो पार्टीको कलम चिन्हलाई सर्वत्र चिनाउनु पर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। एकैछिन सुनौ माधव कुमार नेपालको यो भनाइ।
पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी। मान्छेले भन्छ नेकपा एस, एस भनेको के? युनिफाइड सोसलिस्ट, युएस, एस भनिदिन्छ। अनि यसको चुनावको चिन्ह के हो? कलम। र हामी भन्छौँ नयाँ पुस्तालाई कलमको प्रचार गर्नुहोस्। यो पार्टी कस्तो पार्टी हो भने समाजलाई रूपान्तरण र परिवर्तन गर्ने पार्टी हो। असल भावना र संस्कार सिकाउने र प्रेरित गर्ने पार्टी हो। यो समाजमा रहेका जति पनि छन् गरिबी, अभाव, पछौटेपन, अन्याय, अत्याचार, दुराचार अनि जातीय भेदभाव, अनि त्यसपछि दलितमाथिको जुन छुवाछुतको प्रथा, महिलामाथिको हिंसा, दोस्रो दर्जाको नागरिक ठान्ने महिलामाथि त्यस्तो प्रवृत्ति, यस्ताका विरोधी पार्टी हो। यो न्यायको निम्ति लड्छ, समानताको निम्ति लड्छ र सुख र समृद्धिको लागि लड्छ। त्यसको निम्ति उसले समाजवादको सिद्धान्तलाई अगाडि सारेको छ। यो संसारमा दुईटा सिद्धान्त छ, एउटा पुँजीवादी सिद्धान्त, अर्को समाजवादी सिद्धान्त। पुँजीवादी सिद्धान्तले लुट्न मात्रै जान्दछ, मुनाफा कमाउन, र समाजवादी सिद्धान्तले न्याय, समानता, सुख र समृद्धिको कुरा गर्छ, सबैको कल्याण होस् भन्ने चाहना राख्दछ। त्यसैले यो पार्टी हामीसँग आएका।
दर्शकवृन्द, अब हामी पेरिस डाँडातर्फ केन्द्रित रहन्छौँ। पेरिस डाँडामा माओवादी केन्द्रको बैठक सकिएको छ। स्थायी कमिटी बैठक जो लगातार 4 दिनसम्म बस्यो र 4 दिनसम्म बैठकले आन्तरिक मन्थन व्यापक रूपमा गरेको छ। असन्तुष्ट स्वरहरूका आवाजहरूलाई कसरी सम्बोधन गर्ने र पार्टीभित्र देखिएका असन्तुष्टिहरूलाई कसरी साम्य गर्ने भन्ने विषयमा पार्टीभित्र गम्भीर रूपमा छलफल भएको भनेर नेताहरूले प्रतिक्रिया दिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त सबै खाले गुटबन्दी अन्त्य गर्ने सामूहिक प्रतिबद्धता नै जनाएको भनेर अभिव्यक्ति दिँदै गर्दा अर्का पार्टी प्रवक्ता र उपाध्यक्ष समेत रहेका अग्नि सापकोटाले पार्टीभित्र देखिएका समस्याहरूलाई समाधान गर्नका लागि आन्तरिक छलफल भएको र विभिन्न 21वटा बुँदामा छलफल भएको भनेर प्रतिक्रिया दिएका छन्। यद्यपि जनार्दन शर्माले पार्टी बैठकमा आत्मआलोचना गर्ने भनिएको थियो, तर उनले आत्मआलोचना नगरेको भनेर समेत अग्नि सापकोटाले अभिव्यक्ति दिएका छन्। र त्यसैगरी नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग पनि पार्टी एकता गर्ने अथवा पार्टी समायोजन गर्ने भनेर माओवादी केन्द्रले निर्णय गरेको छ। त्यसैगरी मध्य पहाडी लोकमार्ग जो स्थगित भएको थियो र त्यसलाई पुनः निरन्तरता दिने पनि माओवादीले निर्णय गरेको छ र दशैं लगत्तै केन्द्रीय कमिटी बैठक बोलाउने समेत माओवादीले निर्णय गरेको छ। दर्शकवृन्द, यो प्रसङ्ग हामी एकैछिनमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए म महोत्तरीबाट लक्ष्मी चौलागाई। हजुर।
हजुर, के विषयमा आफू अभिव्यक्ति दिँदै हुन्छ, कृपया दिनुहोला।
ए अहिले हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको चाहिँ मैले हजुरकै टिभीबाट सुने।
हजुर।
उहाँले चाहिँ महिला, दलित, जनजाति, आदिवासी सबैको नाउँ लिनुभयो र सबैभन्दा राम्रो पार्टी मेरै हो, सबै कुरा गर्न म तयार छु भन्नुभयो। उहाँले पटक पटक प्रधानमन्त्री हुँदा कहाँ कति कति गर्नुभयो र अब अहिलेसम्म कम्युनिस्टहरूले नेपालदेखि बाहेक कति देशमा कम्युनिस्टहरूले राम्रो गरेर कतिवटा देशमा तिमी अहिले कम्युनिस्ट छ। अब अन्तबाट जम्मै सकिएर एउटा चिनमा बाँकी छ। अब नेपालमा कम्युनिस्ट आउँ भन्छन्, समाजवाद भन्छन्। यिनीहरूको समाजवाद भनिया चाहिँ के पतञ्जलि, बालुवाटार त्यस्तै हो समाजवाद। अनि आफू हुँदा चाहिँ सबै कुरा ठिक, सबै कम्युनिस्टलाई एकता गर्ने रे, अनि पार्टी प्रमुख आफै बन्नुपर्ने, सबैलाई अर्काले समर्थन गरिदिनु पर्ने, अर्कालाई छोड्न कोही पनि नसक्ने, अनि पद पनि चाहिने, सत्ता पनि चाहिने, भत्ता पनि चाहिने। उहाँको त्यो भनाइले त्यो पतञ्जलिमा आफू फर्स्योट हुनु पर्दैन, बालुवाटारको पनि छ।
हजुर।
यस्ता यस्ता कुरा अहिले सुन्दाखेरि। र अर्को कुरो हजुरको च्यानल चाहिँ हामीले यसरी प्रत्यक्ष कुरा गर्न पाउँदा हामीलाई अति खुसी लागेको छ। हजुरको यो च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। हवस्, धन्यवाद।
हस् हस् लक्ष्मीजी, यहाँप्रति पनि हामी विशेष आभार व्यक्त गर्छौँ। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले आफूले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति झट्ट सुने र त्यो सुन्दा बित्तिकै प्रतिक्रिया दिन मन लागिहाल्यो भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो। हिजो माधव कुमार नेपालले सरकारको नेतृत्व गर्दै गर्दा अर्थात् प्रधानमन्त्री हुँदै गर्दा जनतालाई के भने, के गरे जनतालाई, र आज उनले आफ्नो पार्टी नै सबैभन्दा लोकप्रिय पार्टी, अनुशासित पार्टी भनेर अभिव्यक्ति दिँदै गर्दा पतञ्जलि र बालुवाटारको जग्गा प्रकरणको कुरा बिर्से भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। साथसाथै उहाँले कम्युनिस्टहरूका विचार एउटा, स्वार्थ एउटा, समूह एउटा र विश्व कम्युनिस्ट र नेपालका कम्युनिस्टहरू र उनीहरूले भन्ने गरेको समाजवादको अर्थ के हो भनेर उहाँले प्रश्न राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यही कम्युनिस्ट पार्टी अन्तर्गतकै माओवादी केन्द्रका चर्चा गरिरहेका छौँ। माओवादी केन्द्रभित्र 4 दिनसम्म विचार मन्थन भयो। विशेष गरी प्रचण्ड र जनार्दन शर्मा बीच जुन टकराव देखियो, लौ माओवादी केन्द्र फुट्नै लाग्यो, फुट्ने भयो भनेर जसरी बाहिर चर्चा गरिएका थिए, ती चर्चाहरूलाई मन्थन पार्टीले गरेको छ। स्थायी कमिटी बैठकले 4 दिन लगातार छलफल गरिसकेपछि आत्मआलोचना गर्ने, जसले गल्ती बोलेको छ अथवा गल्ती गरेको छ उसले आत्मआलोचना गर्दै सबै खालका गुटबन्दी अन्त्य गरेर अगाडि बढ्ने सहमति भयो भनेर स्वयं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकबाट निस्किने क्रममा अभिव्यक्ति दिएका छन्। त्यसैगरी अर्का जुन पार्टीभित्र सबैको आलोचनाको पात्र बनेका उपमहासचिव जनार्दन शर्माले समेत पार्टीभित्र विचारहरू राखिएको र फरक विचारका विषयमा आफूले बोल्दै गर्दा जुन किसिमको आफूप्रति अधिकांश नेताहरूले अभिव्यक्ति दिएका थिए, ती अभिव्यक्तिलाई मन्थन गर्न तयार रहेको र गल्ती जसले गर्छ उसले आत्मालोचना गर्नुपर्ने र आफूबाट पनि केही गल्ती भएको भए आफूले पनि आत्मालोचना गर्न तयार रहेको भनेर बताएका छन्। यद्यपि जनार्दनले बैठकमा आत्मालोचना गरे भनेर जसरी बाहिर खबरहरू प्राप्त भएका छन्, त्यो अनुसार उनले आत्मालोचना नगरेको भनेर स्वयं प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्नि सापकोटाले अभिव्यक्ति दिएका छन्। साथै पार्टीले गरेका निर्णयहरू समेत प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। 4 दिनसम्म चलेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले के के निर्णय गर्यो र माओवादी अब कसरी अगाडि बढ्दैछ यो बारेमा प्रवक्ता अग्निप्रसाद सापकोटाले दिएको यो अभिव्यक्ति सुनौ।
जीवनका र निकै जनवादी वातावरणमा छलफल भएर मलाई लाग्छ धेरै रणनैतिक हिसाबले पनि कार्यनैतिक हिसाबले पनि धेरै दूरगामी महत्त्वका निर्णयहरू यो बैठकले गरेको छ। त्यसमा अब नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ। अरू त छलफल चलिरहेको छ, मैले भनी पनि रहेको छु। अब त्यसका साथसाथै अलि आन्तरिक सङ्गठनात्मक विषयहरूमा पनि गम्भीर विहङ्गम र स्तरीय छलफल भएको छ र खास गरी अहिले विभिन्न विषयहरूमा हामीले चाहिँ विभिन्न निर्णयहरू गरेका छौँ र त्यसमा हामीले समसामयिक प्रस्तावहरू पनि तयार पारेका छौँ र त्यो प्रस्ताव म पहिला तपाईँहरूलाई पढेर सुनाउँछु, त्यसपछि तपाईँहरूको प्रश्नको उत्तर दिन्छु म। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समिति बैठकद्वारा पारित समसामयिक राजनीतिक प्रस्ताव। 1. सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय र राष्ट्रिय स्वाधीनताका लागि नेपाली जनताद्वारा सञ्चालित ऐतिहासिक जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायत राजनीतिक एवं सामाजिक आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछ र उहाँहरूको आदर्शलाई पछ्याउँदै अगाडि बढ्ने दृढ सङ्कल्प गर्दछ। हाल तराई मधेसका अधिकांश क्षेत्रहरूमा देखिएको पानीको गम्भीर सङ्कटप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। चुरे क्षेत्रको अन्धाधुन्दा दोहन, नीतिगत व्यवस्थापनमा उपेक्षा र जलस्रोतको व्यवस्थापनमा भएको उदासीनताले गर्दा किसानहरू रोपाइँ गर्नबाट वञ्चित भएका छन्। पानीका स्रोतहरू सुक्दै जानु, सिँचाइको समुचित व्यवस्था नहुनुले चुरे विनाश, प्राकृतिक स्रोतको अवैध उत्खनन, वन अतिक्रमणका कारण सिर्जित वातावरणीय असन्तुलनले गर्दा तराई मधेस आज भूगर्भीय सङ्कटमा फसेको छ। यो सन्दर्भमा तराई मधेस क्षेत्रका कृषक जनताले भोगिरहेका जटिल समस्याप्रति सरकारको उदासीनता र व्यवस्थाप्रति यो बैठक गहिरो चिन्ता प्रकट गर्दै खडेरीका कारण मारमा परेका कृषकहरूलाई तत्काल राहत प्रदान गर्न सरकारसँग जोरदार माग गर्दछ। यसका साथै तराई मधेस क्षेत्र लगायत आत्मनिर्भर कृषि अर्थतन्त्र विकासका लागि दीर्घकालीन तथा अल्पकालीन योजना निर्माणको माग गर्दछ। हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको कृषिमा लगानी दशक योजनालाई कार्यान्वयनमा ल्याउन माग गर्दछ। 3. चाडपर्वहरू नजिकिँदै गर्दा जनताको उपभोग्य वस्तुहरूमा भएको मूल्यवृद्धिका कारण जनजीवन थप कष्टप्रद बन्दै गएकोले तत्काल मूल्यवृद्धि तथा कालोबजारी नियन्त्रण गर्न र सीमाबाट भित्रिने आम नागरिकलाई दुःख दिने कार्य बन्द गर्न सरकारसित माग गर्दछ। लाखौं विद्यार्थी र समग्र राष्ट्रको भविष्यसँग जोडिएको विद्यालय शिक्षा विधेयक केही स्वार्थ समूहको प्रभावमा परेर गरिएको ढिलाइप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यसअघि शिक्षक महासंघ भएको सहमति अविलम्ब कार्यान्वयन गर्दै विधेयक तुरुन्त पारित गर्न बैठकले सरकारलाई आग्रह गर्दछ। साथै नेपाल प्रहरी सम्बन्धी विधेयकलाई समेत शीघ्रता दिन माग गर्दछ। सहकारी ठगहरूलाई कारबाही गर्नुको सट्टा सत्ता निकट व्यक्तिहरूलाई संरक्षण गर्ने, पीडितहरूका पक्षमा प्रभावकारी कार्य नगर्ने सरकारी रवैयाको घोर भर्त्सना गर्दै पीडितहरूको बचत रकम फिर्ता गरी दोषीमाथि कडा कानुनी कारबाहीको माग गर्दछ। 6. पश्चिम एसिया र मध्यपूर्व लगायत विभिन्न क्षेत्रमा बढ्दै गइरहेको तनावप्रति हाम्रो पार्टी गहिरो चिन्ता व्यक्त गर्दछ। संयुक्त राष्ट्रसङ्घको दुई राज्य समाधान प्रस्तावलाई समर्थन गर्दै प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकार सहितको स्वतन्त्र एवं सार्वभौम राज्यको मागलाई उचित ठहर गर्दछ। साथै इजरायलबाट गाजा क्षेत्रमा भइरहेको नरसंहारको भर्त्सना गर्दछ। वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले समस्या समाधानको लागि सम्बद्ध सबै पक्षलाई आह्वान गर्दै हमास समूहले कब्जामा लिएका विपिन जोशीलाई जोशीको रिहाई एवं मध्यपूर्व लगायत ठाउँमा रहेका लाखौं नेपालीहरूको सुरक्षाका लागि थप कूटनीतिक पहल बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। 7। रसुवाको भोटेकोशी त्रिशुली नदीको बाढीमा परी मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली तथा मृतकका परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै घाइतेहरूको निशुल्क उपचार व्यवस्था गर्न सरकारसँग माग गर्दछ। राहत, पुनर्स्थापना, क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माण र विपद पूर्व तयारीको काममा ध्यान दिन र बाढी प्रभावितहरूका लागि राहत प्रदान गर्न जोरदार माग गर्दछ। जाजरकोट, रुकुम लगायत भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। शान्ति सम्झौताको भावना र मर्मअनुसार शान्ति प्रक्रियाका बाँकी कामलाई अगाडि बढाउन सरकारले सहजीकरणको लागि उचित प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गर्दछ। रोपाइँ सत्र अन्तिम चरणमा पुगिसक्दा पनि किसानले मल नपाएको अवस्था अत्यन्त चिन्ताजनक छ। मल खाद आयात तथा वितरणमा बिचौलियाको प्रभाव र भ्रष्ट चलखेलको बैठक भर्सना गर्दछ। कृषि मल बिउको आवश्यकता अनुसार उपलब्ध गर्न र समयमा नै कृषि उपजको समर्थन मूल्य तोक्न माग गर्दछ। अनौपचारिक क्षेत्रका श्रमिकहरूको न्यूनतम ज्यालामा वृद्धि गर्न जोरदार माग गर्दछ। देशका विभिन्न भागमा देखिएका सीमा सम्बन्धी समस्याहरू समाधानका लागि कूटनीतिक पहल थप प्रभावकारी बनाउन माग गर्दछ। साथै सीमा क्षेत्रमा बढ्दो तस्करी नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न यो बैठक सरकार समक्ष माग गर्दछ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्यपालिकाबाट विधायिकामाथि गरिएको हस्तक्षेपको यो बैठक कडा भर्सना गर्छ। सङ्घीय निजामती सेवा विधेयकमाथि प्रधानमन्त्रीले नेतृत्व गर्ने पार्टीद्वारा गरिएको अवैध निर्देशन तथा विधायन प्रक्रियामाथिको प्रहार अस्वीकार्य छ। यसप्रति गम्भीर सरोकार व्यक्त गर्दै सम्बद्ध निकायका चासोलाई सम्बोधन गरी विधेयक तुरन्त पारित गर्न सरकार समक्ष जोरदार माग गर्दछ। सरकारद्वारा भूमाफिया तथा बिचौलियाहरूको स्वार्थमा भूमि सम्बन्धी विधेयक ल्याउने षड्यन्त्र भइरहेकोमा गम्भीर आपत्ति प्रकट गर्दै भूमिहीन सुकुम्बासी जनतालाई तत्काल न्याय दिने गरी अग्रगामी रूपान्तरणका पक्षमा भूमि सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न माग गर्दछ। सरकारकै मन्त्रीमाथि भ्रष्टाचारको आरोप लागिरहँदा समेत छानबिनको प्रयत्न नगरिनुबाट सुशासनप्रति राज्यको जवाफदेहिता शून्य भएको पुष्टि भएको छ। यो बैठक सरकारका सुशासन विरोधी कदमको विरोध गर्दै आरोपित मन्त्रीहरूमाथि छानबिनको माग गर्दछ। 16। उखु किसानलाई दिइँदै आएको अनुदानमा गरिएको 50% कटौतीको यो बैठक कडा विरोध गर्दछ। किसानलाई तत्काल न्याय दिनुपर्ने माग गर्दछ। 17। सरकारबाट पाउनुपर्ने बकौता रकम अझै प्राप्त नगरेका दुग्ध किसानहरू गम्भीर समस्यामा परिरहेका छन्। बैठकले तिनीहरूलाई तत्काल भुक्तानी उपलब्ध गराउन माग गर्दछ। 18। जहाँ सरकार त्यहाँ भ्रष्टाचार, व्यापक भ्रष्टाचार अहिले पर्यायवाची बनेका कारण आम जनतामा चुलिँदो आक्रोशलाई बैठकले गम्भीर रूपमा लिन्छ। भ्रष्टाचार विरुद्ध निर्णायक कदम चाल्दै सार्वजनिक पदधारक तथा उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्न यो बैठक माग गर्दछ। ऐतिहासिक बलिदानबाट प्राप्त महिलाहरूका संवैधानिक अधिकारमाथि विभिन्न तवरले हस्तक्षेप गर्दै लैङ्गिक समानता विरोधी कानुन निर्माणका प्रयासहरूको कडा विरोध गर्दछ। राज्यबाटै महिला विरोधी व्यवहार तत्काल अन्त गर्दै छाउपडी र महिलाहरूमाथिको हिंसा विरुद्ध राष्ट्रव्यापी अभियान घोषणा गर्न सरकारसित जोरदार माग गर्दछ। 20। जातीय विभेद, आर्थिक शोषणको दुष्चक्र झेलिरहेका दलित समुदायमाथि राज्यबाट भइरहेका विभेदहरूको यो बैठक घोर भर्सना गर्छ। दलित समुदायका संवैधानिक अधिकार कार्यान्वयन गर्न दलित ऐन तर्जुमा तथा विशेषाधिकार सम्पन्न दलित विकास प्राधिकरणको तुरन्त स्थापना गर्न सरकार समक्ष माग गर्दछ। विद्युत क्षेत्रमा आत्मनिर्भरता, निर्यातको पर्याप्त आधार तयार भएको अवस्थामा दलाल र बिचौलिया स्वार्थमा गरिएको राजनीतिकरणप्रति बैठक कडा आपत्ति व्यक्त गर्दछ।
दर्शकवृन्द, माओवादी केन्द्रको स्थायी कमिटी बैठकको निर्णयपछि हामी कक्षा 12को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी सम्बन्धी प्रसङ्गमा हामी जोडिँदैछौँ। यति बेला राष्ट्रिय परीक्षा बोर्डको बैठक बसिरहेको छ र कक्षा 12को परीक्षा फल सार्वजनिक गर्ने अन्तिम तयारी भइरहेको छ। 5,11,525 विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए। शिक्षक आन्दोलनका कारण परीक्षाको मिति दोस्रो पटक सारिएको थियो र वैशाख 21 गतेदेखि परीक्षा सञ्चालन भएको थियो र त्यसको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा राष्ट्रिय परीक्षा बोर्ड जुटेको हो र यति बेला बोर्डको बैठक बसिरहेको छ र यसको नतिजा हेर्नका लागि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा हेर्न सकिन्छ भने त्यसै गरी NEB सँगसँगै सिम्बल नम्बर टाइप गरेर 1600मा SMS पनि गर्न सकिन्छ। साथै नेपाल टेलिकमबाट पनि नतिजा हेर्ने सुविधा रहेको भनेर राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराएको छ। सम्भवतः अहिले बैठक जारी छ र अबको केही बेरपछि बैठक सकिए लगत्तै नतिजा सार्वजनिक गर्ने बोर्डको तयारी समेत रहेको छ। दर्शकवृन्द, यही विषयका साथ आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।